समय कति छ हामीसँग? एउटा दृष्टान्त याद आयो त ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा छोटो मिठो। त एउटा देशमा सबै देशका चाहिँ प्रजाहरूलाई नेतृत्व गर्ने एउटा राजा, परमेश्वरको पवित्र भक्त, राजा मात्रै है, फेरि प्रजा होइन। त ती राजा सधैँभरि परमेश्वरसँग आराधना गर्दै दर्शन पाउँदै है प्रजाहरूलाई सुनाउनु हुँदो रहेछ। हामीलाई सृष्टि गर्ने पितालाई, परमेश्वरलाई मैले भेटेर आएँ। त प्रजाहरूले नि चाहत गर्नुभयो भेट्नको लागि। त यो दृष्टान्त धेरै पुरानो हो, हाम्रो प्रकाश सर हजुरले भन्नुभएको थियो। तर जे चिज राम्रो छ नि त्यसलाई पक्रिनुपर्छ हामीले है। जे चिज राम्रो छ त्यसलाई पक्रिनुपर्छ। वचन एउटै हो, वचनबाट शिक्षा निकाल्ने भिन्न भिन्दै हो होइन। वचन एउटै हो, हेराफेरी वचनमा हुँदैन, तर शिक्षा चाहिँ त्यसबाट अलग अलग निस्किन सक्छ। मैले अलग निकाल्छु भने हजुरहरूले अलगै निकाल्न सक्नुहुन्छ। तर राम्रो कुरालाई पक्रिने हो, सबैको मुखबाट निस्केको राम्रो कुरालाई हामीले छानबिन गर्ने हो। त ती दृष्टान्तद्वारा ती प्रजाहरूले सधैँ सुनाउने राजाले, त प्रजाले नि चाहत गर्नुभयो, सबैले सृष्टि गर्ने पिता परमेश्वरलाई हामीले पनि भेटौँ न त, हामीले पनि दर्शन गरौँ भनेर कुरा राख्नुभयो। ती राजाले चाहिँ नि गएर परमेश्वरसँग प्रस्ताव राख्नुभयो कि निवेदन गर्नुभयो कि पिता, मेरो देशको प्रजाहरूले पनि हजुरसँग भेट्ने चाहत राख्नुभएको छ। राजाले ती चाहिँ व्यक्त गर्नुभएपछि परमेश्वर पिताले के भन्नुभएछ नि, सम्भव छैन बालक, म भाटी तिमी बाहेक अरू कोही आउनु सक्दैन भनेर परमात्मा परमेश्वर पिताले भन्नुभएछ। त उहाँ चाहिँ नि बारम्बार त्यही कुरा मात्रै पेस गरिरहने, आज त हुन्छ कि मैले जति हजुरले मलाई विश्वास गर्नुभएको छ मैले मेरो प्रजाले त्यति विश्वास गरेको छु, इमान्दार हुनुहुन्छ प्रजा भनेर उसले कुरा राखेको राखे राखेको राखे। त परमात्मा परमेश्वर पनि वाक्क दिक्क भएर ल फलाना डाँडामा फलाना दिनमा लिएर आउनुहोस्। त राजा खुसी भएर सबै प्रजालाई प्रचार गर्नुभयो, फलाना दिनमा फलाना डाँडामा हाम्रो परमात्मा परमेश्वरले दर्शन दिने रे, सबै रेडी हुनुहोस्। त जानुभयो, गाउँको देशको अधिकांश चाहिँ प्रजाहरूलाई लिएर डाँडा उक्लिँदै डाँडा उक्लिँदै जानुभयो। त जाँदा जाँदै फलाम खानी भेटेछ केही प्रजाहरू, ओहो नि ईश्वर त यहीँ छ त, अनगिन्ती फलाम, यसलाई बेच्यो भने पैसै पैसा, ईश्वर त भोलि भेटौँला। त्यतातिर लाग्नुभयो, जाँदै गयो जाँदै गयो, तामा खानी भेट्यो र केही प्रजा पनि फेरि त्यही तामा खानीमा भुल्नुभयो। त जाँदै गर्नुभयो जाँदै गर्यो, चाँदी खानी भेट्नुभयो, ओहो नि पैसै पैसा, ईश्वर त यहाँ पो छ त, लौ न बटुल्नु पर्यो, आओ न बुढी, आओ न छोराछोरी, त्यता भुल्नुभयो केही पर्चा। त जाँदै जानुभयो, सुनखानी भेटियो। त भएका आदि सर्लक्कै त्यहीँ सुनखानीमा बस्नुभयो। हुँदाहुँदै हिराखानीमा आफ्नै श्रीमती धरी, राजाको श्रीमती धरी, भएको पर्चा धरी हिराखानीमा भुल्नुभयो लास्टमा। भनेपछि लास्टमा लुखुर लुखुर जाने त को भयो त? राजा एक्लै जानुभयो, राजा एक्लै जानुभयो परमेश्वर पितामाथि। त परमेश्वर पिताले त पहिल्यै भन्नुभएको थियो त, राजाले पत्याएको थिएन नि त त्यो कुरा कि तिमी बाहेक म मेरो छेउमा तिमी बाहेक अरू कोही आउनु सक्दैन भनिरहेको के अरे परमेश्वर पिताले त भन्नुभएको थियो, तर पत्याउनु भएको थिएन। ती पुरा गर्नको लागि नि परमेश्वर पिताले ल्याऊ भन्नुभएको थियो, तर भयो त्यही वचनद्वारा जे बोल्नुभएको थियो पिताले त्यही भयो। त खोइ तिम्रो पर्चा, कहाँ गयो तिम्रो पर्चा? मेरो दर्शन लिने भने होइन, खोइ भन्दा खोइ पिता आउँदै थियौँ, कोही फलाम खानीमा भुल्नुभयो, कोही तामा खानीमा भुल्नुभयो र कोही चाँदी खानीमा, कोही सुन खानीमा, हुँदाहुँदै मेरै श्रीमती मेरै परिवार हिरा खानीमा भुल्नुभयो, म एक्लै आएँ पिता भन्दा मैले भनेको थिएँ नि बच्चा, मेरो वचन झुटो हुँदैन, थाहा पायो नि भन्नुभएको थियो होइन। आज अधिकांश मान्छेहरू लोभ लालचमा भुलेको छ, यो त हामीले भनिरहनै पर्दैन, प्रत्यक्ष सबैलाई थाहा छ। तर यो कतारको ठाउँमा, परदेशको ठाउँमा सर हजुरले जहिले पनि हामीले शिक्षा दिनुहुन्छ कि त्यो बिलनु मुलुकमा, अर्कै कन्ट्रीमा, अर्कै देशमा उल्टो जाति हामीभन्दा त्यसमा तपाईँहरूले महिमा गर्नु पाउनु भनेको फलामको चिउरा चबाउनु बराबर हो। फलामको चिउरा चबाइरहनु भएको छ तपाईँहरूले, यति ठुलो महिमा गर्नु पाएको छ, भाग्यमानी होइन सौभाग्यशाली हो भनेर हामीलाई शिक्षा दिनुहुन्छ प्रकाश सर हजुरले। यो ठाउँमा पनि हामीले परमेश्वरद्वारा, परमेश्वरको अगुवाईद्वारा महिमा गरिरहनु भएको छ। भोलिको दिनमा अथवा यस शाखाका प्रमुखज्यूलाई अथवा उपप्रमुखज्यूलाई अथवा यस शाखाका लिडरज्यूलाई परमेश्वर पिताले सोध्नुभयो भने खोइ तिम्रो शाखामा विश्वासी जनहरू अघिल्लो हप्तामा त टन्नै थियो त, खोइ यो हप्तामा भनेर सोध्नुभयो भने हामीले के जवाब दिने? खोइ पिता, जनहरू त महिमाको लागि निस्किनु भएको यो घरबाट, आउँदा आउँदै कोही टिकटक बनाउन भुल्नुभयो, कोही फिल्ममा हिरो बन्ने रोल सपना छ हिरो बन्न जानुभयो, कोही कता भुल्नुभयो, कोही कता भुल्नुभयो। हामीले यो भन्ने, यो हामीले मात्रै होइन, हजुरहरूले जनले पनि सोच्नुपर्ने कुरा हो। किनकि परमेश्वरको नजरमा हिरो बन्नुहोस्, सांसारिकको नजरमा होइन। जो परमेश्वरको नजरमा हिरो हुनुहुन्छ त उसको जीवनमा गरिखानी लायकको बन्नुहुन्छ। जो परमेश्वरको नजरमा जिरो हुनुहुन्छ, संसारिकमा चाहे राजै होस्, गरिखानी त होइन, मागिखानी योग्य पनि हुँदैन त्यो व्यक्ति। किनभने जगतको मालिक सृष्टिकर्तालाई अवहेलना पारेर कति दिन खुसी राख्न सक्नुहुन्छ? त्यो कदापि पनि सक्दैनौँ, कसैले पनि सक्दैनौँ। परमेश्वरले चाहनु भएको छ र पो आज हामी सास फेरेर बस्न सकिरहेका छौँ। परमेश्वरले चाहनु भएन भने हामी सक्छौँ? सक्दैनौँ नि। त्यही भएर परमात्मा परमेश्वरलाई पाएको छौँ, पाएको जस्तो महसुस गरौँ। सबैलाई आग्रह गर्न चाहन्छु त ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको महान नाममा नाच्न, कराउन, हल्लिन, रमाउन हिजोको दिनमा अनगिन्ती गर्यौँ। बाँकी उमेर परमेश्वर चिनेका छौँ, आधी उमेरमा बाँकी उमेरलाई परमेश्वरको हातमा सुम्पिँदै अगाडि बढ्नु होला भन्दै ईश्वरलाई धन्यवाद गर्छु। म गुरु मसीह येशूको महान नाममा भन्दै यिनै शिक्षा वचनद्वारा हरेकको घर घरमा आशिष, उन्नति, प्रगति परमेश्वर पिताले दिइसक्नुभयो। कसैको घरमा मुद्दा मामला झै झगडामा परिरहनु भएको छ भने पनि नि आजको यसै शिक्षा वचनद्वारा परमेश्वर पिताले स्वयं न्यायाधीशको मुख भएर छुटकाराको शब्द बोलिसक्नुभयो। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाममा भन्दै आजको सञ्चालक हाम्रो करण सर हजुर, हुन त सञ्चालक त सबै सञ्चालक परमेश्वरको राज्य चलाउँछु भनेर हामी आएका छौँ, योद्धा हौँ है। तर आजको दिनमा सञ्चालक गरिरहनु भएको छ। जुन हिसाबले नीति नियमले, नीति सोच विचारले तपाईँले परमेश्वरको राज्य हाँकिरहनु भएको छ, तपाईँको घर परिवार, तपाईँको जिम्मेवारी, तपाईँको परिवार परमेश्वर पिताले हाँकिरहनु भएको छ। यो मन गर्नुहोस्, निस्वार्थ भएर चलाउनुहोस्। जो जहाँ हुनुहुन्छ एकदम निस्वार्थ हुनुहोस्, एकदम चाहिँ नै बच्चाको मन बनाएर धैर्य धारण गरेर अगाडि बढ्नुहोस् है, निर्दोष बन्नुहोस्। त ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाममा भन्दै म पनि अन्त पर्न चाहन्छु। हस्।